लास चलाइदिएको यहाँ आएर खास पैसा तिर्नुसम्म आजसम्म होइन लास अब कतिपल्ट जस्तो पऱ्यो बाहिर हाँसेर हिँडेर मात्रै हुँदैन। बेवारिसको नाममा पैसा आए कतिले पठाएँ मैले पाउनु पो भन्छ। त्यो बिबिसीमा नाम हाम्रो, हाम्रो संस्थाको नाम हाम्रो।
आउँछ कि किनभने उहाँले मेरो काखमा त्यो सास हुन्छ नि त रोक्नु भएको थियो, मरिसक्नु भएको थियो कि उहाँ पनि यस्तो अवस्थाबाट बाँचेर आउनुभयो किनभने उहाँले।
त्यो टिमको जबरजस्तमा आवाज उठाउँछु भनेर मैले अघि पनि भनिसकेको छु। त्यसैले मानिसहरू आज बेवारिसी हुनु पर्यो, बेवारिसीको लागि ती व्यक्तिले काम गर्नु पर्यो। यो काम साँच्चीकै भन्नुहोस् त केही एकजना व्यक्तिले गर्नुपर्ने काम हो? तर यस्ता कुराहरू ती अब हिजोको जस्तो संसदमा तपाईँको माथिबाट जसले जे भन्छ तल ढ्याप ढ्याप ताली मात्र ती बज्दैन। यो कुरामा तपाईँहरू एकदम ढुक्क हुनुहोस्।
भोलि बसेर चिया नै खान्न कि जस्तो लाग्यो। उहाँहरूले त्यो 35 दिन सडे गलेको लास कोट्याउनु भएको छ, चलाउनु भएको छ, जलाउनु भएको छ, जे गर्नु भएको छ नि, मलाई अहिले देख्दा नै उहाँहरूको छेउबाट टाढा टाढा हुनु जस्तो घिन लाग्दैछ। हेर्नु।
किन उहाँ तारा दिदी हुनुहुन्छ, यता पवित्र, सबैजना धेरैजना हुनुहुन्छ होइन, सबैजनालाई स्वागत छ है एकैचोटि।
हस्, धेरै धेरै धन्यवाद।
आज जस्तो माननीयज्यू जस्तो आज यहाँनिर आउनुभएको छ होइन, यो कसरी के भएको थियो खास, यो लास कहाँबाट आएको हो, अलिकति जानकारी गराइदिनु न हजुरलाई।
म यो जुन चाहिँ बेवारिसे लासको सद्गत गर्नको लागि योभन्दा अगाडि पनि विनय दाईसँग कोअर्डिनेसन गरेर मैले काम गरिसकेको छु।
हजुर हजुर।
यो देशमा बेवारिसे कोही पनि हुनु हुँदैन, भोकानाङ्गा कोही पनि हुनु हुँदैन, सबैले न्याय पाउनुपर्छ भनेर हामीले त्यो आवाज हिजो सडकबाट जस्तै यही ठाउँमा जस्तो मलाई लाग्छ विनय दाई र मैले यहाँ हामीले हिजोको दिनमा बेवारिसीहरू जो बसेका छन् यहाँ हामीले खाना पनि खुवाएका थियौँ यही भित्र कम्पाउन्डमा।
यही
त्यसैले गर्दाखेरि यो बारेमा म आफैलाई पनि व्यक्तिगत रूपले धेरै कुराहरू आफूलाई थाहा भएको र म आफू पनि समाजसेवा गरेर विभिन्न बेवारिसीको लागि मैले अघि भर्खर पनि भने उहाँसँग मैले सद्गत गर्ने काम योभन्दा अगाडि पनि उतापट्टि हामीले गरेका थियौँ, म आफू पनि उपस्थिति भएको थिएँ। यो चाहिँ अहिले तपाईँको बिल्कुल जसको कोही पनि छैन, खास कसको कोही पनि नभइसकेपछि सरकार भइदिन पर्ने, राज्य भइदिन पर्ने, उहाँहरूले यो ती हाम्रो हो भनेर जिम्मेवारी लिइदिन पर्ने, तर त्यो जिम्मेवारी चाहिँ सरकारले होइन कि आदरणीय विनयजङ बस्नेतले लिइदिनु परेको छ। अब यो दुर्दशा तपाईँहरूले आफैले देखिरहनु भएको छ। यहाँ अहिले भएका क्रियाकलापहरू पनि तपाईँले भिडियो खेच्नुभयो। यो चाहिँ अहिले तपाईँको भक्तपुरबाट जसको कोही पनि छैन भनिसकेपछि त्यसको ती पिता अथवा त्यसको ती अभिभावक म बन्छु भनेर विनयजङ बस्नेत दाईले त्यो सब यहाँ ल्याएर अहिले राख्नुभएको।
जस्तो विनयजङ बस्नेत सरले त भन्नु न धेरैजनाको यो यस्तो गरिसक्नु भएको छ होइन, धेरैजनालाई भन्नु न धेरैजनाको बेवारिसी लासहरू जलाइसक्नु भएको छ, धेरैजनाले उहाँलाई ताली पनि दिनुहुन्छ, कतिले आशीर्वाद दिनुहुन्छ, र पनि यति दुःख गरेर उहाँले होइन यसरी खट्नुहुन्छ, रात दिन नभनिकन होइन गर्नुहुन्छ, तर उहाँलाई कतिले खुट्टा तान्ने प्रवृत्ति पनि गरिरहेछ। अब यतिखेर भन्नु न जस्तो लासकै कुरामा आयो होइन, यतिखेर हजुर पनि माननीय भइसक्नु भएको छ, अब यो विषयलाई चाहिँ कस्तो हिसाबले हेर्दै हुनुहुन्छ अब?
हेर्नुहोस्, मेरो व्यक्तिगत भनेको ती एउटा पाटो भयो, मैले सहयोग गर्ने, हेर्ने, आउने, मैले योभन्दा अगाडि पनि गरेँ भनेर तपाईँलाई भनेर भोलि पनि निरन्तर दिने भनेको एउटा पाटो भयो। तर यस्ता कुराहरू ती अब हिजोको जस्तो संसदमा तपाईँको माथिबाट जसले जे भन्छ तल ढ्याप ढ्याप ताली मात्र ती बज्दैन। यो कुरामा तपाईँहरू एकदम ढुक्क हुनुहोस्। हामी गलतलाई गलत र सहीलाई सही भन्न र यस्ता कुराहरूको न्याय दिनको लागि नै तपाईँको संसदमा हामी प्रवेश गर्न लागेको। यो कुराहरूको हामी जोरदारले त्यहाँ माग राख्छौँ। किनभने हामीलाई के थाहा छ भने कमसेकम एउटा कसैको केही नभइसकेपछि हरेक कुरामाथि अभिभावक छ भन्ने भान हुनुपर्ने, त्यो कुरा नभइसकेपछि अहिले जसरी विनय दाई आउनुभयो, यहाँ तारा दिदी हुनुहुन्छ, अरू सबैजना हामी समूहमा किन आयो भन्दाखेरि यो जिम्मा त खास अहिले व्यक्तिले लिन पनि जिम्मा होइन नि त। यस्तो जिम्माहरू त सरकारले लिइदिनु पर्ने, विदेशतिर त त्यही हुन्छ। तर यहाँ त्यो नभइसकेपछि यस्ता कुराहरूमाथि मैले मात्र होइन, मेरा नजिकका साथीभाइ इष्टमित्र जो ती हामी यहाँबाट त्यो सँगै संसदमा जाँदैछौँ, पार्टीको पनि झन्डै तपाईँको 13.5% जस्तो ती हाम्रो त्यहाँ त्यो तपाईँको सहभागी हुन्छ। त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ म साथीभाइमा राख्दै र तपाईँको त्यो संसदमा पनि यो कुराको म जबरजस्त आवाज उठाउनेछु।
जस्तो विनय सर, अहिले तपाईँले भन्नु न यस्तो गरिराख्नु भएको छ, धेरैजना बेवारिसी लासहरू जलाइसक्नु भएको छ, तपाईँलाई धेरै समस्या पनि छ भनेर हामीले बुझेका छौँ। अहिले खास तपाईँलाई यो क्षेत्रमा चाहिँ केमा चाहिँ खास प्रब्लम भइरहेछ? खास
प्रब्लम त अब सुरुका दिनदेखि 10 वर्ष भएछ, त्यो बेलादेखि नै अहिलेसम्म समस्याहरू त आउने जाने त भइरहे।
तर मैले यो प्रश्न किन गरेको भन्दा नि तपाईँलाई धेरैजनाले सपोर्ट नगरेको अवस्था जस्तो लागिरहेछ, मिडियादेखि लिएर हाम्रै साथीभाइहरूदेखि लिएर हरेकजनाले पनि।
होइन, सबैको आफ्नो सोचाइको कुरा हो। तर म चाहिँ के भन्छु भनेदेखि जसरी सुनिल केसी अहिले हाम्रो काठमाडौँबाट माननीयमा चाहिँ नियुक्ति हुनुभयो अथवा चाहिँ भनौँ विजय हुनुभयो, तारा दिदी आउनु भएको छ, सोम सर हुनुहुन्छ, उहाँहरू पहिलादेखि सुनिल त हामी पहिलादेखि नै खाना खुवाउनेदेखि लिएर सडकमा मर्न नपरोस् मान्छे भनेर पनि हिँडिरहेको।
सोम सर, तारा दिदी जहिले पनि मलाई हौसला दिने। समस्याहरू छन्, आउने जाने हुन्छन्, जुन ठाउँमा पनि समस्या छ, तर 10 वर्षको अन्तरालमा यो भनौँ न सद्गत गर्न अहिले हामीले विद्युत शवदाहगृहमा किन गर्नु पर्यो होइन? यहाँ अलिकति उतापट्टि भन्दा सस्तो छ होइन, यहाँ 4000 5000ले पुग्छ भनेदेखि उता 14, 15, 16 हजारसम्म लाग्छ होइन। अनि त्यही भएर चाहिँ नि हामीले पशुपति क्षेत्रीय विकास कोषसँग कोअर्डिनेसन गऱ्यौँ, हामीले सबैलाई भन्यौँ होइन, त्यो बेलादेखि हुँदै भएन। अब चाहिँ नि सुनिल केसी जस्ता युवाहरूले चाहिँ नि भनौँ न अब एउटा हिजो सडकबाट उठाएको आवाज आज संसदमा उठाउन सक्नु हुनुभएको छ। सोम सरहरू हुनुहुन्छ, तारा दिदीहरू जस्ता व्यक्तिहरू अहिले मलामी आइदिनु भएको छ। आज राष्ट्रिय झन्डा दिवस पनि, राष्ट्रिय झन्डा दिवस भएर आज सबैजना मिलेर तारा दिदी, सोम सर, हाम्रो दाई सुनिल, हामी सबैजना भएर चाहिँ राष्ट्रिय झन्डा ओढाएर कोही नभएकाको हामी हुनुपर्छ, को पनि आफन्त नभएकाको बेसारा बेवारिसी भनेर हेला गर्ने होइन, यसले पनि सम्मान पाउनुपर्छ, ससम्मान दाह संस्कार र दागबत्ती पाउनुपर्छ नि त, यसको पनि अधिकारको कुरा हो मरेको लासको भनेर हामीले गर्दै आएको कुरा। आज चाहिँ नि ससम्मान त्यहाँ नेपाली झन्डा ओढाएर एउटा सद्गत र अन्तिम श्रद्धाञ्जली गरियो, यसमा खुसी लाग्छ। तर समस्याहरू त यही हो, बिचमा अब तान्ने ओर्ने अनेक गर्ने, बेसारा बेवारिसीको नाउँमा एउटा समूहै बनाएर होइन, अब चाहिँ विदेशबाट चाहिँ बेवारिसी बेसाराको नाउँमा पैसा उठाउने, बिचमा यो भनौँ न बेवारिसी बेसाराको नाम बिबिसीसम्म पुग्यो नि त। मैले कति 10 वर्षको एउटा उसमा होइन, भनौँ न कामको त्यहाँ उसमा पुग्दाखेरि पनि कतिजनाले मलाई अहिले पनि फेसबुकतिर भन्नुहुन्छ क्या, ए हामीले त तपाईँको काम भनेर पो तपाईँले गर्नुभएको 10 वर्षदेखि हामीले देखिरहेको भए, हामी अपडेट भइरहेको भएर समस्या भएर पो हामीले चाहिँ नि यसरी एउटा सहयोग पठाएको थियौँ, गरेको थियौँ, पाउनुभयो नि, तपाईँलाई कस्तो छ भन्नुहुन्छ होइन। अब अहिलेसम्म त्यस्तो छैन क्या, जसरी 10 वर्ष अगाडि सुरुवातका दिनमा समस्या थिए, आजको दिनसम्म पनि समस्या त्यस्तै हो। तैपनि खुल्लायाम एउटा खुला हृदयले गरेको छु। सुनिल केसी, सोम सर, तारा दिदी जस्ता व्यक्तिहरू हामीले पाएका छौँ। त्यो बेलादेखि नै सहयोग एउटा साथ सपोर्ट दिने, ए हामी छौँ है भनिदिने। तारा दिदी बिचरा आफूसँग नभए नभइकन पनि सोम अब भनौँ न आफूसँग चाहिँ एउटा जे जस्तो भए पनि हौसला दिने। सुनिल त बिचरा कोटेश्वरको उहिलेदेखि हामी फुटबलसम्म खेल्ने बेलादेखिका धेरै पहिलादेखि बिचबिचमा एउटा साथी जस्तो पनि एउटा भाइ जस्तो पनि उसले गरेका भनौँ न के अरे व्यवसायीहरूको लागि दाइ मैले फलाना ठाउँमा अलिकति भनिदिएको छु, मैले अलिकति यति गरिदिन सकेँ, खाना खाने लगेर राज्यको समस्या हो। त्यो समस्याहरूमध्ये यो बेसारा बेवारिसी सडक मान्छेको समस्या पनि मुख्य समस्या हो। यसलाई केही न केही हामी हदसम्म सहकार्य गरौँ न होइन। सडकमा कुन कुनामा कुन गल्लीमा कसरी कति दिनमा कतिजना मान्छे मर्छन्, कुन पार्टीमा कतिजना सुतिरहेछन्, नेपाल अधिराज्यभरिकै यो चाहिँ भनौँ न व्यवहारिक व्यवस्थापन गर्न सकिन्छ। मसँग म्यान पावर छ, 52वटा जिल्लामा शाखा छ, हामी मिलेर गरौँ र कमसेकम चाहिँ राज्यले सुनिदियोस् न एकपटक। म्यान पावर हामीसँग छ, काम गर्ने जनशक्ति लाज घिन डर नमानिकन गर्ने होइन, र सडकमा देखिने बेसहाराहरूको समस्या समाधान गर्न सकिन्छ। तर एकपटक के गरी गर्ने त हामीले गरेका कामलाई त ध्यान दियोस् भनेर हामीले पटक पटक पशुपति क्षेत्रीय विकास कोष, भनौँ न मन्त्रालय, विभिन्न यो सम्बन्धी स्वास्थ्य मन्त्रालय, समाज कल्याण मन्त्रालयतिर गरियो होइन। अब त्यो आवाज सुनवाई भइरहेको थिएन अथवा हामीलाई आश चाहिँ धेरै लाग्छ राज्य सरकारसँग, विभिन्न दलका पार्टीका नेताहरूसँग आश लाग्थ्यो, तैपनि अब सुनवाई भइरहेको थिएन, समय भएको थिएन। अब चाहिँ नि अब यो अस्तिको चुनावबाट चाहिँ नि हामीले चुनावले देखाएको परिणाममा युवाहरू आउनु भएको छ। सुनिल केसी, हाम्रो ज्ञानेन्द्र शाही जस्ता होइन, विशेष ज्ञानेन्द्र शाही भन्दा पनि सुनिल केसी मेरो नजिकको व्यवहारिकमा जहिले पनि ध्यान दिने, माया गर्ने, दौडिने, दौड्न दाइ पऱ्यो भनेर भन्ने चाहिँ सुनिल केसी अहिले संसदमा गएको छ। भनेपछि अब तारा दिदीहरू सडकबाट आवाज उठाइरहनु भएको छ सत्यको लागि। सोम शर्माहरू जहिले पनि सत्य र न्यायको लागि एउटा भनौँ न एउटा निष्पक्ष आवाज उठाइरहनु भएको व्यक्ति हो। भनेपछि अब चाहिँ नि अब के आश लागेको छ भने सुनिल केसी जस्ता संसदहरू माननीय भएर संसदमा जानुभएको छ र सडकबाट चाहिँ हामी बसेर चाहिँ बोल्छौँ र बेसारा व्यवहारिकको आवाज अब चाहिँ नि हो है, मलाई त ढुक्क लागेको छ अस्तिको चुनावबाट उहाँले जितिसकेपछि बेसारा मैले गर्ने काम भनेको व्यवहारिक र बेसारा हो, अब यसको आवाज सम्बन्धित ठाउँमा पुग्छ र राज्यसँग सहकार्य गर्न पाइयोस्। सडकमा देखिने प्रत्येक दिन सयौँको सङ्ख्यामा मर्ने, सडकमा मर्ने, सडक पेटीमा मर्नेहरूको सङ्ख्या अब कम हुन्छ र ती व्यक्तिहरूको आफन्त होलान्, घर होलान्, तिनीहरूको पारिवारिक पुनर्मिलन गराइदिन पाइयो भनेदेखि झन् राम्रो कुरा। मैले दुईवटा दुईवटा रिहाब पनि गरेर कतिपय चाहिँ जान रक्सीको कारणले मृत्यु भएकालाई पनि गरे हो। अब चाहिँ सहकार्य गर्न सकिने जस्तो वातावरण बनेको छ होइन। त्यही भएर चाहिँ एकदम खुसी लागेको छ। समस्या थियो बिचमा मार्न खोज्न व्यापारीको नामै चाहिँ भनौँ न बिटुलो बनाइदिएर सिद्ध्याउनसम्म खोज्या हुन्, तैपनि जहिले पनि हौसला दिने हाम्रो सुनिल केसी त्यो बेलामा पनि मलाई जहिले हौसला दिने सुनिल, हाम्रो तारा दिदी नै हुनुभयो, सोम शर्मै हुनुभयो, लगायतका हाम्रो पवित्र हामी सबैजना छौँ। उहाँहरू भइदिएसम्म हामीलाई चाहिँ एउटा हौसला मिलेको छ। आजको दिनमा यो एकदम एउटा भाग्यमानी तारा दिदीले मैले कतै देखाएको छु, मैले कतैतिर त्यहाँ आउँदाखेरि देखा पनि भन्नुभयो। हामीलाई पनि त्यस्तै लाग्छ, कतिपय व्यापारी देखेपछि यो मान्छे फलाना ठाउँमा देखा हो कि त्यहाँ देखा हो कि जस्तो लाग्छ, त्यो दिदीलाई पनि त्यस्तै लागेको छ। त्यही भएर अब यस्ता व्यवहारिकहरूले आफ्नो एउटा चाहिँ भनौँ न परिवार पाउँछन्, मरिसकेपछि पनि उनीहरूले ससम्मान यो बेवारिसी हो है भनेर भन्न नपरोस् र उनीहरूलाई ससम्मान एउटा मलामीसहित आफन्तसहित आएर हामी यसै गरी ससम्मान दागबत्ती गर्न पाइयोस् अथवा सद्गत गर्न पाइयोस् होइन। अब समस्याहरू आफ्नो ठाउँमा छन्, तर समस्या सँगैसँगै समाधान पनि छ नि त। अनि समाधान चाहिँ दाईहरू दिदीहरू सबैजना मिलेर समाधान बनिदिनु भएको छ, हामीलाई हौसला दिनुभएको छ, त्यो जतिको खुसी हाम्रो लागि पनि।
अब म यता तारा दिदीसँग छ होइन, यहाँ कतिखेर खबर पाउनु भएको थियो कि पहिलेदेखि के कसरी विनय सरले खबर गरेर आउनुभयो होला?
मलाई चाहिँ विनय दाईले आजकल हामी सर भन्न छोडेको छ है नेपाली भएर है। मैले मास्क पटक पटक ताने, उहाँहरूले सबै खोल्नुभयो, पानी चढाउनु भयो, मुख पुस्नुभयो, जिरिङ जिरिङ लागेर आयो। यस्तो काम राज्यले गर्न नसक्ने काम राज्यको पनि छोरो भएर गर्नुभएको छ। गर्नुपर्छ। सुनिल केसीज्यूहरू अब अहिले यत्रो जनप्रतिनिधि भएर आउनु भएको छ, उहाँहरूले आवाज उठाउनुपर्छ। यी कान सुन्ने आँखा देख्ने मान्छे त अहिलेसम्मका कोही पनि होइनन् होइन। उहाँहरूको आवाज माथि गयो भने मैले यहाँ देखेको समस्या चाहिँ के देखेँ भने नि, यस्ता बेवारिसे 35 दिनसम्म सडेगलेका लासहरू सरकारले जहिल्यै विद्युतीय शव दहनमा 1 रुपियाँ खर्च बिना उहाँले प्रति लास जलाएको निश्चित रकम उहाँलाई दिनुपर्छ पारिश्रमिक राज्यबाट। कुनै पनि खर्च उहाँले आफ्नो व्यक्तिगत गर्नु हुँदैन है। कति लास आउँछन् त्यसको पारिश्रमिक हामीले तोकी माग्नुपर्छ। अब दुःख कम छ भन्नु त कसैले छुन नसक्ने काम गर्नु भएको छ भने उहाँले निःशुल्क कहिलेसम्म गर्ने, उहाँले के खाने के लाउने, उहाँको जीवन यो क्षेत्रमा गएको छ नि त। त्यही भएर हामीले यो आवाज उठाइदिनुपर्छ। र यो चाहिँ पर दाउराले जलाउने ठाउँमा होइन। कति रोग लागेका होला, कति टिबी भएर मरे होला, कति एचआइभी एड्सका होलान् होइन। उहाँहरूलाई पनि त कति रिस्क छ नि त शरीरमा, स्वास्थ्यको दृष्टिकोणले पनि।
हो,
त्यो भएको कारणले चाहिँ अब हामीले माग गर्नुपर्छ। यदि पाउनु भएको छैन भने विद्युतीय शवदहनमा मात्रै गर्नुहोस्, रोग सर्छ, तपाईँहरूलाई खतरा हुन्छ। भोलि यस्ताहरूको चाहिँ स्याहार समार गर्दा गर्दा तपाईँहरू यो स्थानमा पुग्नु नपरोस्। नराम्रा रोग लाग्यो भने तपाईँहरूलाई परिवारले पनि फ्याँक्छ, कतिपय व्यक्ति त्यस्तै भएर आएका होलान् होइन। नेपालको परिवेश त्यस्तै छ, बुझ्दैन, राज्यले जिम्मा लिँदैन। त्यो भएको कारणले गर्दाखेरि अब हामी सबैले आवाज उठाउँ, यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो दाउराले जलाउने, भाटाले घोच्ने, ओल्टाइ पल्टाइ गर्ने, हातले छुने काम नगर्नुहोस्। तपाईँहरूलाई चाहिने अति आवश्यक सामग्रीहरू हुन्छन्, ग्लोभ्सहरू हुन्छन् होइन, जे जे हुन्छ। तपाईँहरूले पिपिई ड्रेस नलगाइकन यो लासहरू नछुनुहोस्। कोरोनाबाट बच्न मात्रै होइन पिपिई ड्रेस, धेरै कुराहरूबाट बचाउँछ। त्यो राज्यले तपाईँहरूलाई उपलब्ध गराउनुपर्छ, राज्यले उपलब्ध गराउनुपर्छ, हामीले मागिदिनुपर्छ।
तर त्यसको लागि त राज्यले नै गर्नुपर्ने हुन्छ होइन, उहाँको आफ्नो पकेट खर्चबाट कति दिन चाहिँ उहाँहरू चल्नुहुन्छ?
उहाँ मागी खाने मान्छे हामीले बनाउनु हुँदैन, उहाँको आवाज हामीले उठाइदिनुपर्छ।
हो,
उहाँले गरिरहेको दुःखमा हामीले उहाँलाई चाहिने सामानहरू उपलब्ध गराइदिनुपर्छ। त्यो उहाँले नै उता पनि माग्न जाने, उता पनि माग्न जाने, उहाँ मागी खाने व्यक्ति त होइन नि त। उहाँले त्यो गरेकामा हामीले त्यस्ता खालका सहयोग गर्नुपर्छ। कहाँ जानुपर्छ सल्लाह गरौँ, जाउँ। उहाँहरूको चाहिँ यो एकदमै रिस्क छ शरीरलाई, स्वास्थ्यलाई। यत्तिकै यो व्यवस्था नगर्नुहोस् है, कुनै दिन तपाईँहरूलाई व्यवहारी सेनेर बाटामा भेट्नु नपरोस्, परिवारबाट फालिएर होइन। यो चाहिँ हामीले एकदम गर्नुपर्छ, हाम्रो तर्फबाट गर्ने त्यो हो। म चाहिँ छुन चलाउन र यो काम चाहिँ पुरस्कार पाए पनि गर्न सक्दिनँ। हेर्नुहोस् फेरि एकदम ठुलो महान काम।
भनेपछि तारा बरालज्यू यत्रो बाघको मुटु लिएर हिँड्नुहुन्छ होइन, किन यो यस्तो कुरामा चाहिँ तपाईँ तर्सिनु भयो, डराउनु भयो नि त?
उहाँ अहिले त्यो लास काटेर त्यो चाहिँ जुन पोस्टमार्टम गरेको घाउ देख्दा म तर्सेर पछि हटेँ होइन। उहाँहरूले त चलाउनु भयो, त्यहाँ पानीले धुनु भयो नि।
तपाईँ कस्तो कस्तो मान्छेसँग डराउनु हुँदैन बोल्नलाई होइन, ब्याङ ब्याङ बोल्नुहुन्छ, आफ्नो अभिव्यक्ति दिनुहुन्छ, तर यहाँनिर आएर डराएको हो कि तारा बराल डराएको हो कि भन्ने जस्तो।
यसो भनौँ न, त्योभन्दा ठुलो काम उहाँहरूले गरिराख्नु भएको रहेछ भनौँ न त यसमा होइन।
हजुर हजुर।
त्यो मैले भन्दा धेरै ठुलो काम उहाँहरूले गर्नुभएको छ। बिल्कुल यो जोसुकैले गर्न सक्ने काम होइन। हामी
यस्तो पवित्र चाहिँ अब म तपाईँसँग आएँ होइन, के भन्नुहुन्छ यतिखेर?
अब विगत 8-10 वर्षदेखि नै यो बेवारिसे लासहरूसँग हामी नजिक छौँ। विनयजङ बस्नेत, जसले चाहिँ आफ्नो जग्गा बेचेर कति ठाउँमा हुन्छ नि, उहाँको सपना र लक्ष्य, मान्छेको ठुला ठुला सपनाहरू हुन्छ नि, उहाँको एउटै सपना थियो। म सुरुमा उहाँसँग जोडिँदाखेरि यो देशका सयौँ बेवारिसीहरूले चाहिँ अन्तिम मुक्ति पाओस् र कोही पनि बेवारिसी भएर मर्न नपरोस् भन्ने उहाँको सपना कि त्यो सपनामा मैले पनि साथ दिएँ उहाँको लक्ष्यमा होइन। आज जुन लासलाई नजिकबाट देख्नु भएको व्यक्ति सुनिल दाई, आदरणीय दाई होइन, म पनि राजनीतिमा छु, यो लासलाई घचघचाउँछु, यो लासको सही व्यवस्थापन होस् भनेर नै म आएको छु। र हिजो सडकमा कराउनेहरू प्रत्येक व्यक्तिलाई नेतृत्व तहमा पुगेको हेर्न चाहन्थेँ म पनि होइन। र आदरणीय दाई सुनिल केसी विगत लामो समयदेखि सामाजिक काममा हामीसँग एकदमै धेरै नजिक हुनुहुन्थ्यो। उहाँ जनताको जनमत लिएर उहाँ अहिले सांसद हुनुभएको छैन, माननीय हुनुभएको छ। नेता भनेको सुनिल केसी जस्तो हुनुपर्छ कि, अनि अभियन्ता भनेको तारा बराल जस्तो, सोम शर्मा जस्तो हुनुपर्छ कि। किनकि आज हुन्छ नि बेवारिसीको मलामी यहाँ सयौँ सांसदहरू छन् जो चिल्लो गाडी चढेर होइन, यहाँ अब कतिपय एक दुईवटा भाइरल भयो भने मान्छे कति नै ए म संसार पुगेँ भनेर होइन ठुला ठुला कुरा गरेर हिँड्छन्। तर तारा बराल हुन्छ नि अहिले पब्लिकले त मन पराएको व्यक्ति हो नि त उहाँ होइन, तैपनि आज उहाँ एउटा सामान्य व्यक्ति भएर आज बेवारिसीको मलामी बनेर आउनु भएको छ कि। सुनिल केसी माननीय भइसक्नु भएको व्यक्ति आज जनतासँग नजिक हुनुहुन्छ कि, कनेक्ट हुनुहुन्छ कि। आज यो बेवारिसे लासको मलामी भएर आउनु भएको छ। आज राष्ट्रिय झन्डा ओढेर यो बेवारिसे लासको अन्तिम सद्गत गर्दैछौँ हामीले भनेपछि यो लास पनि भाग्यमानी रहेछ होइन। आज माननीयज्यूको हातबाट अनि तारा दिदी अभियन्ताज्यूहरूको हातबाट आज राष्ट्रिय झन्डा ओढेर आज अन्तिम सद्गत हुँदैछ कि। यो किन भन्दाखेरि पनि मान्छेले सडकमा मान्छे हुँदाखेरि अनि बेवारिसे भएर मर्दाखेरि यो नेपालको नागरिक नै होइन जस्तो गर्छ क्या होइन। यो पनि त नेपालको नागरिक हो नि, यो पनि नेपाली हो नि, हाम्रै देशमा मर्या हो नि होइन। त्यही भएको कारणले पनि आज माननीयज्यूले नेपालको झन्डा ओढेर आज ससम्मान बेवारिसीको अन्तिम सद्गत गर्नुभएको कि। त्यही भएर एकदमै खुसी लागेको छ। अब चाहिँ बेवारिसीहरूको चाहिँ सही व्यवस्थापन हुन्छ होला, सही व्यक्तिलाई सरकारले चाहिँ सरकारको ध्यान आकर्षण हुनुपर्छ। कसले बेवारिसी लासको सद्गत गरिरहेछ, विगत हिजोको इतिहास पल्टाएर हेर्न पनि जरुरी छ, अब चाहिँ जरुरी छ। किनकि हिजोको दिनमा बेवारिसीको नाममा होइन सयौँ राजनीति गर्न खोजे मान्छेले होइन, बेवारिसीको नाममा पैसा उठाएर कतिले घर बनाए, कतिले आफ्नो लाइफ स्टाइलै चेन्ज गर्यो होइन। आजसम्म पनि आज ती मान्छेहरू कता गए? आजसम्म पनि यो संस्थाले विनयजङ बस्नेतको टिमले आजसम्म पनि लास सद्गत गरिरहेछ दुःख गरेर। आज यो लास सद्गत गर्न पनि कतिजनालाई हार गुहार गरेर ला दिनुहोस् न 2000 1000 दिनुहोस् न भनेर होइन, अनेक गरेर हामीले यो लास सद्गत गरिरहेछौँ भने आज हिजोको दिनमा सयौँ लास जलाउँछु भनेर सयौँ पैसा उठाएर खानेहरू छन् होइन। त्यही भएर यसलाई पनि सरकारले सही मूल्याङ्कन अब चाहिँ गर्नुपर्छ। त्यही भएर यो देशका सयौँ व्यवहारी अझै पनि बेवारिसी लासहरू छन्, अझै पनि टिचिङ हस्पिटलभित्र छिर्यो भने, त्यो शवगृहभित्र छिर्यो भने यस्तो आँगै जिरिङ्ग हुन्छ, त्यहाँ यति धेरै लासको थुप्रोहरू छ नि। त्यो लासहरूको अनुहार हेर्दाखेरि नि मलाई कोही लिन आओस्, मेरो आफन्त आउँछ कि कोही आउँछ कि भनेर कुरिरहेका लासहरू छन् कि आज। त्यही भएर ती लासहरूको सद्गत हुनुपर्छ कि। अझै 200-300वटा लास आर्थिकको कारणले त्यो लासहरू सद्गत हुन सकिरहेको छैन। अझै।
मैले लास चलाइदिएँ कि यहाँ आएर गयो खास पैसा तिर्नुसम्म आएको छैन होइन, लास अब कतिपटक त्यस्तो पऱ्यो बाहिर हाँसेर हिँडेर मात्रै हुँदैन। बेवरेजको नाममा पैसा आए कतिले पठाएँ मैले पाउनु पो भन्छ। त्यो बिबिसीमा नाम हाम्रो संस्थाको नाम हाम्रो कामको नाम आउँदैन। हामीले पाँच पैसा पनि पाएको छैन, पैसाको लागि कामै गरेको थिएनौँ हामीले होइन, सुनेको थियौँ हामी। अब पैसाको लागि काम गर्न आएका रहेछन्, पैसा खोज्न आएका रहेछन्, भाइरल हुन आएका रहेछन्, आए गए, उल्टो बदनाम बनाइदिएर गए। बेवारिसको नामलाई बदनाम बनाइदियो, पाप लाग्छ तिनीहरूलाई भन्छु म त पशुपतिमै बसेर होइन। धेरै ठुलो घाम गरिरहेछ क्या तिनीहरूले। त्यो पनि ठिक छ, दुःख थियो, दुःख अहिले पनि छ। अघि सुरज सरले सोध्नुभयो, त्यो दुःखलाई हामीले एउटा जहिले पनि एउटा हुन्छ नि उसको रूपमा हेरेका छौँ, एउटा प्रयासको रूपमा दुःख भन्ने चिज जिन्दगीमा आउँछ भनेर हेरे। त्यो भए पनि आज मुना दिदीलाई धन्यवाद, उहाँको कारणले आज यो लासले मुक्ति पाएको छ, आज लासले राष्ट्रिय झन्डा ओढ्न पाएको छ। बेवारिसले जहिले पनि माया गर्नुपर्छ भन्छौँ हामी।
उहाँ नि रोकै बेला मलाई एउटा के भन्न मन लाग्यो भने नि, उहाँले एउटा धार्मिक दृष्टिकोणले, समाजसेवी दृष्टिकोणले बोकेको सपना, रचेको इतिहासमा क्षणिक समय कोही सपनाहरू पसेर उहाँलाई जेल नेल यो काम गरे बापत राज्यले दिने पुरस्कार उहाँलाई लगेर थुन्ने थियो।
हजुर
त्यस्ता सपनाहरू पसेर उहाँको फेरि सपनामा हस्तक्षेप गर्ने होइन, कुनै पनि आर्थिक गतिविधिका लागि फाइदा लुट्ने अरू सपनाहरू पसेर बाधा धोका नदिउन् है। अब यो पाप लाग्छ। राज्यले उहाँलाई पुरस्कार दिने ठाउँमा दिने पुरस्कार त्यही लगेर जेलमा चिसोखोरमा थुन्ने थियो। एकदम गम्भीर विषय छ नि, हेर्नुहोस् त गतिविधि
जस्तो अन्तिममा पनि आइसकेको छु विनय सर होइन, अब भाउजूसँग पनि केही कुरा राख्न चाहन्छु। विनय सर आज पुरा भावुक भएर रुनुभयो होइन?
अनि आज खुसी पनि लाग्यो हो, किनकि व्यवहारिसी भनेर हेला गर्थे धेरैले, कतिले व्यवहारिसीसँग फोटो खिचेर मैले भनेँ नि त्यही त्यसकै लागि आएको रहेछन् गरे, कतिले के गरे कतिले के गरे, ती पाप त हामी यही जुनीमा लाग्छ, हामीले हेर्नुपर्छ। कहिलेकाहीँ मनमा खिन्न हुन्छ है, तर गर्नुपर्ने काम हामीले गरिरहेको छौँ, गर्नुपर्छ। किनकि मनदेखि नै बुवा र मेरो बुवा आमाको मृत्युपछि गर्न सुरु गरेको काम थियो नि त, मेरो बुवाको मृत्युसँग जोडिएको कुरा। तर आज चाहिँ यति खुसी लाग्यो, यो खुसीको आँसु पनि हो। कति दिनदेखि आर्थिक अवस्थै कमजोर भएको कारणले पनि म भनौँ न होइन, म सुनिललाई पनि जहिले पनि भनिरहन्थेँ क्या मलाई, दाइ त्यसो छ भने छ है, म गर्छु, के के गर्नुपर्छ भनेर।
भयो, पठाइदिनु ल, पठाइदिनुहोस्।
यो मान्ने हुनुभन्दा नि अगाडि उसले पनि भनिरहने। अनि हाम्रो सोम सरले ताराजीले जहिले पनि हौसला दिने होइन, ताराजीले यतिसम्म भन्नुभएको छ कि मैले दिदीलाई कहिले पनि बिर्सिनँ। त्यत्रो कति दिन बस्नुभयो दिदी तपाईँ? 40 50 60 दिन जति तपाईँ अनसनै बस्नुभयो होइन, 136 दिन, 136 दिन अनसन बस्दाखेरि हामी दुई तिनपल्ट भेट्न गयौँ।
136 दिन भयो।
त्यो बेलामा पनि उहाँले म भोलि बिचमा मलाई केही भइहाल्यो भने पनि त्यो विनय दाईलाई बोलाएर चाहिँ मेरो सद्गत गर्न आउनु यसमा पनि भन्नुभएछ क्या।
त्यतिसम्म श्रद्धा गर्नुभयो, विश्वास गर्नुभयो भने त्यति अग्रज
मैले चाहिँ भनेको छु वीर हस्पिटलको प्रहरीलाई नै, यो अस्पतालमा आउने सबै बेवारिसे लासहरू अरू कसैले हस्तक्षेप नगरिकन विनयजङ बस्नेतको हातमा हालिदिनु र म मरिहालेँ भने विनयजङ बस्नेतलाई बुझाइदिनु चाहिँ मैले वीर अस्पतालको प्रहरीलाई भनेको छु कि।
भनेपछि यो
भनेपछि पहिल्यै सोच्नु भएको थियो तपाईँले।
त्यहाँ भएका अरू पनि सबै बेवारिसे उहाँले रचेको इतिहास हो, उहाँ भइन्जेलसम्म उहाँले नै गर्नुपर्छ यो काम होइन भनेर कसैले बिचमा फाइदा लुट्न देखिन, नाम कमाउन, पुरस्कृत हुन, चर्चा कमाउन नआउन्। उहाँलाई त्यति हो योगदान, अरू केही पुरस्कार पैसाहरू पनि चाहिएको छैन। म पनि एउटा व्यवहारिसे नै हुँ राज्यले बनाएको, त्यही भएर मलाई केही भएन उहाँकै हातमा दिनु चाहिँ मैले भनेको थिएँ।
मैले
मलाई पनि हेर्दाखेरि गाह्रो भयो, कति बुढो हुनुहुन्छ तर पनि बेवारिसे बेसहारा आफन्त
कति वर्षको हुनुहुँदो रहेछ आजको सब?
लगभग उहाँ 65-70को हाराहारीमा हुनुहुन्छ होइन। एकदम धेरै दुःख लाग्यो क्या होइन।
एक्सिडेन्ट भएर भएको हो कि के भएर?
होइन, प्रहरीले उहाँलाई सडकमै भेटाएको हुनाले आफन्तहरू कोही पनि हुनुहुन्न थियो है।
ए,
यो लासहरू जब जब म बेवारिसी लासहरू देख्छु होइन, मैले त्यो दिनलाई याद गर्छु कि अघि दिदीहरूले भन्नुभयो विनयजङ बस्नेतलाई पनि मार्न खोजेको थियो भनेर होइन। मैले त उहाँको मृत्यु नै देखाएको छु कि होइन। यति अप्ठ्यारो पारेको थियो कि जति बेला हामी घर हुन्थ्यौँ उहाँको सासै उहाँले छोडिसक्नु भएको थियो क्या, त्यो ठाउँसम्म पुऱ्याइएको थियो। जो विनयजङ बस्नेत जसले चाहिँ 10 वर्षदेखि आफ्नो सबै खुसीहरू त्याग्नु भएको थियो, आफ्नो रहरहरू त्याग्नु भएको थियो, आफ्नो परिवारहरूलाई पनि त्याग्नु भएको थियो, मात्र यो बेवारिसे बेसाराहरूको लागि म के गर्न सकौँ, उनीहरूको खुसीको लागि म बाँच्न सकौँ भनेर गरिरहनु भएको थियो। तर त्यो विनयजङ बस्नेतलाई मार्न खोजेको थियो, मार्न मात्रै खोजेको थिएन कि हामीलाई फोनहरू पनि आउँथ्यो कि विनयजङ बस्नेत मऱ्यो त, विनयजङ बस्नेतलाई हामी सडकमा पुऱ्याइदिन्छौँ, विनयजङ बस्नेतलाई बाँच्न दिँदैनथ्यौँ भनेर त्यो शब्दहरू बोलेको हामीले हाम्रो कानले सुनेको छौँ नि त। त्यही भएर जब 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 बेवारिसी लासहरू देख्छु मलाई त्यो दिन याद आउँछ कि, किनभने उहाँले मेरो काखमा त्यो सास हुन्छ नि त रोक्नु भएको थियो होइन, मरिसक्नु भएको थियो कि उहाँ पनि त्यस्तो अवस्थाबाट बाँचेर आउनुभयो। किनभने उहाँले बेवारिसी बेसाराहरूको लागि अझै पनि गर्नु रहेछ होइन, अझै पनि थुप्रै बेवारिसी बेसाराहरूको यसरी नै सद्गत गर्न पाऊँ होइन। उहाँकै हातबाट दागबत्ती दिएको हामी देख्न चाहन्छौँ, किनभने उहाँले त्यो आफ्नो रहरहरू यी व्यक्तिहरूको लागि मार्नु भएको छ भनेदेखि होइन, यो व्यक्तिलाई रुवाएर, यो व्यक्तिको आँसु झारेर, यो व्यक्ति बिरामी भएको बेला पनि जब उहाँलाई हेपाटाइटिस सी भएको थियो होइन, सुनिल दाईहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो होइन, त्यस्तो अवस्थामा पनि उहाँहरूले बचाइदिनु भयो, साथ दिनुभयो होइन।
सुन्दाले घरमै आएर पनि कतिपल्ट हेल्प गरेको छ।
त्यो व्यक्तिको नाममा पनि धेरैजनाले पैसा उठाइदिएर होइन पैसाहरू खानुभयो। त्यो पैसा जोसुकैले खाओस् हामीलाई मतलब छैन, तर यो व्यक्तिको नाम लिएर, यो व्यक्तिको संस्थाको नाम लिएर कसैले पनि नउठाओस् क्या होइन। आँसु लाग्छ सबैजनालाई, त्यही भन्न चाहन्छु। त्यही एकदम दुःख लाग्छ कि मलाई।
हाम्रो चाहिँ नि त्यही हो, आजको दिनमा सुनिललाई होइन, विशेष गरी एउटा प्यारो भाइ र सोम सरलाई व्यवहारिक सेवाको लागि चाहिँ जहिले पनि त्यो बेलादेखि मैले सम्झिँदाखेरि पनि आज मान्य भएको छ, खुसी लाग्छ। अनि आज एउटा जनप्रतिनिधि भएको छ, तारा दिदीले पनि भन्नुभयो, सोम सरले पनि भन्नुभयो, कविताहरूले पनि भन्यो। त्यो बेलामा पनि भनौँ न यहीँ आएर पशुपतिमा दाइ लास गर्नु दाइ मलामी जाऊ, दाइ यो गरौँ, दाइ खाना खानिदिउँ न भनेर म त्यत्रो हेपाटाइटिस सी भएको बेलामा पनि घरमै आएर दाइ के खाने, म भित्र परेको बेलामा पनि मलाई विभिन्न कारणले अनेक ठाडा उजुरी र आरोपले गर्दाखेरि भित्र बस्नु पऱ्यो। त्यो बेलामा पनि दाइ धरोटीको लागि कति लाग्छ, के तपाईँले के खानुभयो, के गर्नुभयो भनेर चाहिँ जहिले पनि सत्यको लागि बोल्ने व्यक्ति आज संसदमा पुगेको छ। मेरो हेपाटाइटिस भएर मरिसकेको, मेरो लास गइसकेको अवस्थामा पनि त्यस्तो बेलामा पनि घरमै आएर एउटा भनौँ न हौसला दिने होइन, जुन एउटा म पनि बेसहारा हो नि त, म पनि व्यवहारिक भएको थिएँ भनेपछि आज खुसी लागेको छ। त्यो भएर चाहिँ सुनिल मेरो लागि एउटा भगवान् जस्तो व्यक्ति भएर पनि आज मान्य भएको छ। त्यसको बिचमा सोम सर आउनु भएको छ, सोम सरको त धेरै ठुलो योगदान पनि छ होइन, जहिले पनि हौसला दिने एउटा ऊर्जाशील नागरिक पनि हो। आज यसरी हामी सबै एकै ठाउँमा भएर व्यवहारिकको मनाइमा आउनु पाउँदाखेरि चाहिँ खुसी लाग्यो।
अब म माननीयजीसँग कुरा गर्न चाहन्छु। अवस्था देखिहाल्नुभयो, सबै कुरो सुन्नुभयो, के भन्नुहुन्छ यतिखेर? जस्तो आज भन्नु न, धेरै लामो समयपछि हामी विनयजङ बस्नेत र उहाँको परिवार रोएको पनि देख्यौँ होइन, आँसु देख्यौँ हामीले, के भन्नुहुन्छ यतिखेर?
मैले यो कुरा अहिले भर्खर यहाँ आएर विनय दाईसँग सङ्गत गरेको होइन, अघि दाईले भनिसक्नुभयो। मैले घरमा खाना पकाएर कराई टिक्ची बाटादेखि लिएर सबै लिएर आएर पनि यहाँ तातो तातो खानिदिनुपर्छ भनेर आएको मानिस भनेपछि म कति जोडेर काम गर्दो रहेछु तपाईँले त्यहाँबाट महसुस गर्नुहोस् होइन। म त आफूले बारम्बार भनेको छु, मेरो पनि रगत रगत र नसा नसामा समाजसेवा छ। म समाजसेवा आत्मसन्तुष्टिको लागि गर्छु। समाजसेवाको मूल मन्त्र भनेको आत्मसन्तुष्टि र आत्मा भनेको भगवान् हो। आत्मादेखि आउनुपर्छ हरेक चिज। अहिले जसरी उहाँलाई आएको छ, जसरी हामीले हाम्रो ठाउँबाट गरिरहेका छौँ, समाजसेवा मैले पनि गरेको छु। मैले विनय दाईलाई बारम्बार के भन्थेँ भने एउटा कुरा, मैले गरेको समाजसेवा चाहिँ तपाईँको अगाडि केही पनि होइन रहेछ है। किनभने जसले राम्रो काम गर्छ त्यो मान्छेलाई प्रशंसा गर्न जान्नुपर्छ, पुरस्कृत गर्न जान्नुपर्छ। तर यो समय, यो समाज त्यतातिर गएन। त्यो नभइसकेपछि अब हामी जस्ता मानिसहरू पनि राजनीतिमा आउनुपर्छ, साँच्चीकै राजनीति रूपान्तरण गर्नुपर्छ र राम्रो काम गरेका मानिसलाई जहिले पनि सपोर्ट र साथ दिनुपर्छ भनेर, चाहे विनय दाईको ठाउँमा विनय दाईलाई होला, चाहे म नपुगेको, हेर्नुहोस् म पनि व्यक्तिगत रूपले नपुगेको बाल आश्रम, नपुगेको वृद्धाश्रम, कोरोनामा सबैभन्दा अगाडि फ्रन्टलाइनमा बसेर काम गरिरहेको थिएँ, भूकम्पमा नपुगेको जिल्ला, किनभने साँच्चीकै पीडित र दुःखीको आवाज सुन्ने मान्छेमा एकजना म पनि पर्छु। त्यसैले गर्दाखेरि भोलिको सहकार्य कसरी गर्न सकिन्छ, के गरेर अगाडि बढ्न सकिन्छ, कस्ता कस्ता कामहरू गर्न सकिन्छ, मैले अघि पनि भने हामी जतिजना मेरो टिममा छ त्यो टिमको जबरजस्तमा आवाज उठाउँछु भनेर मैले अघि पनि भनिसकेको छु। त्यसैले गर्दाखेरि उहाँसँग भोलिका दिनमा म व्यक्तिगत होला, मेरो क्लब सङ्घ संस्था छ, त्यो एउटा छुट्टै कुरा होला र त्योभन्दा माथि मैले के गर्नुपर्छ, उहाँसँग कहाँ जानुपर्छ, कसरी सहकार्य गर्नुपर्छ, कसरी काम गर्नुपर्छ, कसरी सपोर्ट र साथ दिनुपर्छ, यस्ता मान्छेलाई कसरी पुरस्कृत गर्नुपर्छ, यस्ता कुरामा मेरो जहिले पनि विनय दाईसँग जहिले पनि सपोर्ट र साथ हुनेछ।
तपाईँ पनि आज यहाँ आउनु भएको छ, यतिखेर के भन्नुहुन्छ? पहिला म हजुरको नामबाट जान चाहेँ, हजुरको नाम के पो?
मेरो नाम सोम शर्मा।
सोम शर्मा।
म विशेष गरी यहाँ आउनु मुख्य कारण भनेको एउटा बेवारिसे शब्द भन्ने नै एकदम कारुणिक शब्द हो कि सकेसम्म त यो देशमा बेवारिसे भन्ने मान्छे नै नहुनु पर्थ्यो, भइरहेका छन्।
हजुर।
तर बेवारिसे मान्छेलाई चाहिँ जीवित मान्छेलाई सरकारले उद्धार गर्न नसक्दै गर्दा एउटा मृतक मान्छेलाई त उद्धार गर्ने खालको एउटा दायित्व लिनु पर्थ्यो होला सरकारले, त्यसमा पनि लिएको छैन। त्यसै अर्थ अझ एउटा बेवारिसेको पिता भन्ने एउटा सानो शब्द जस्तो लाग्दैन मलाई यो, होइन। सामान्य जन्मदै गर्दा हामीलाई कुनै पनि व्यक्तिहरूले एउटा पिता भनेर बोलाउँदै गर्दा त कति सम्मान हुन्छ भने एउटा जो मान्छे मरिसकेको छ, जसको कोही पनि छैन यो संसारमा, सायद विनय बस्नेत जस्ता मान्छेहरू नभइदिएको भए यो लास आज त्यही कुनै एउटा हस्पिटलको र्याकमा अथवा कुनै एउटा सडकमा थन्किरहेको हुन्थ्यो। त्यसर्थ यति महान काम गर्नुभएको छ उहाँले। आज विशेष गरी अझ एउटा महत्त्वपूर्ण दिन झन्डा दिवस, राष्ट्रिय झन्डा दिवस पनि थियो। त्यही अवसरमा आज एउटा नेपाली नागरिक, जुन नागरिक यो देशको अब एउटा बेवारिसे भएर मरिरहेको छ, त्यस्तो व्यक्ति एउटा नेपालको नागरिक हो नि, उसँग नेपालको नागरिकता छ नि। त्यस्ता व्यक्तिलाई हामी नेपालको झन्डासहित यो नेपालको नागरिक हो, यो नेपालको नागरिक हो, त्यस कारणले गर्दा नेपालको नागरिकको यदि कुनै पनि व्यक्तिहरू यसरी अव्यवस्थित रूपमा मृत्यु हुन्छ भने यसको सबभन्दा पहिलो जिम्मेवारी सरकारको हुन्छ भने त एउटा उदाहरणीय रूपमा पनि हामीले एउटा आज यहाँ साङ्केतिक रूपमा विरोध पनि प्रदर्शन गरेका छौँ कि यस्ता व्यक्तिहरू, यस्ता बेवारिसे शवहरूको जिम्मेवारी सबैभन्दा पहिला सरकारले लिनुपर्छ। र आज यहाँ सरकारको कुरा गर्दै गर्दा त्यही सरकारको थलो संसदमा
तर यो कुरो सर हेर्दाखेरि भाषणमा मात्रै सीमित भएको देखिन्छ वास्तवमा, होइन?
त्यसैले त हामी भाषणमा सीमित भएको छ र त आज उहाँ जस्ता मान्छे जाँदै हुनुहुन्छ नि, त्यो भाषणलाई साँच्चीकै व्यवहारमा लागू गर्नुको निमित्त उहाँ जस्ता मान्छे धेरै नेपालबाट विभिन्न ठाउँबाट चाहिँ नयाँ नयाँ युवाहरू जसले आजसम्म भाषण मात्र गरे, जनताको आवाजहरू सुन्न सकेनन्, जनताको आवाज सधैँ दबाइरखे, त्यस्ता व्यक्तिहरूको त्यस्ता आवाजलाई अब जनताको आवाज सुनिनुपर्छ, जनताको आवाज पुरा गर्नुपर्छ भनेर उहाँ जस्ता व्यक्तिहरू धेरै मान्छेहरू जानुभएको छ। अब हामीलाई विश्वास के छ भने यसै गरी आजको विशेष गरी आजको इक्जाम्पल दिँदै गर्दा यसै गरी एउटा व्यक्तिहरू बेवारिसे भएर कुनै पनि व्यक्तिहरू सडकमा, कुनै हस्पिटलमा, कुनै प्रहरी चौकीमा थन्किन नपरोस्, यसको सबभन्दा पहिलो श्रेय, पहिलो दायित्व सरकारले लियोस्। र सबैभन्दा अर्को पनि मैले अघि यहाँ बुझ्दै जाँदाखेरि चाहिँ एउटा यो सेवा गर्नुभएको छ विनय दाईले, होइन, धेरै पहिलादेखि सेवा गरिराख्नु भएको छ। यदि उहाँले गरेको सेवा हो भने यो पशुपति विकास क्षेत्रले पनि सेवाको रूपमा यी एउटा बेवारिसे लासहरूको व्यवस्थापन सद्गत गर्नुको निमित्त निःशुल्क रूपमा गरिदिनुको लागि गरिदिनु पर्थ्यो होला, गर्न सकेको छैन। उहाँले त व्यापार गरिराख्नु भएको छ, सरासर व्यापार त हो नि, 5,000 10,000 कति लिनुभएको छ, उहाँले सेवा गर्नुभएको छ। यो तादामा मिलेको छैन। हामीलाई विश्वास छ आगामी दिनमा उहाँको सेवालाई देखेर बुझेर यो पशुपति क्षेत्र विकास कोषले पनि सेवाकै रूपमा उहाँ जस्ता व्यक्ति होला अथवा यस्ता बेवारिसे लासहरूलाई निःशुल्क रूपमा सद्गत गर्नुको निमित्त व्यवस्था गर्नेछ। त्यसको लागि सुनिल दाई जस्ता व्यक्तिहरूले संसदमा आवाज उठाउनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
हस्, धन्यवाद।